प्रधानमन्त्री बालेन्द्र शाह शुक्रबार काठमाडौँबाट सडक मार्ग हुँदै पोखरा पुगेका छन्। प्रधानमन्त्री कार्यालयले उनको पोखरा हुँदै मुस्ताङसम्मको यात्रा निजी भ्रमण भएको स्पष्ट पारेको छ। आज पोखरामा बसेर त्यसपछि मुस्ताङ जाने कार्यक्रम रहेको बताइएको छ। राजनीतिक हिसाबले यो भ्रमणको उद्देश्य के हो भन्ने बहस आफ्नै ठाउँमा छ, तर यो भ्रमणलाई आज हामी अलिक फरक ढङ्गबाट हेर्ने कोसिस गर्नेछौँ। बालेन जहाँ पुग्छन् त्यहाँको चर्चा सामाजिक सञ्जालमा धेरै नै हुने गरेको छ। अहिले पनि विभिन्न कोणबाट उनको भ्रमणलाई लिएर चर्चा भइरहेको छ। कतिपयले महत्त्वपूर्ण केन्द्रीय समितिको बैठक छाडेर गएको कुरा गरिरहेका छन् भने कतिपयले सुरक्षाको विषयलाई लिएर पक्ष विपक्ष तर्क गरेका छन्। कतिले पर्यटनको प्रचार राम्रै हुने भयो भनेर खुसी मनाइरहेका छन्। केही महिना अघि बालेनले डिडिसीको चिज भन्दै चिजको फोटो सामाजिक सञ्जालमा राखे। उक्त पोस्ट 24 घण्टाभित्रै लाखौं मानिससम्म पुगेको र त्यसपछि डिडिसीको चिजको माग तथा बिक्रीमा उल्लेखनीय वृद्धि भएको रिपोर्ट सार्वजनिक भयो। अर्थात् एउटा साधारण फोटोले पनि स्थानीय उत्पादनलाई बजारमा नयाँ चर्चा दिन सक्ने उदाहरण त्यहाँ देखियो। त्यस्तै बालेनले लगाउने कपडादेखि जुत्तासम्म सामाजिक सञ्जालमा चर्चाको विषय बने। उनको पहिरनसँग मिल्दोजुल्दो कपडा खोज्ने ग्राहक आएको र व्यापारीहरूले त्यही शैलीका सामान बजारमा ल्याउन थालेको रिपोर्ट समेत प्रकाशित भएको छ। यसको अर्थ बालेन कुनै उत्पादनको औपचारिक विज्ञापनदाता हुन् भन्ने होइन, तर उनको यो झल्कोले स्वदेशी उत्पादनको ब्रान्डलाई प्रोत्साहन गरेको कुरा नकार्न मिल्दैन। उनको व्यक्तिगत प्रभाव आफैमा एउटा ठूलो अटेन्सन इकोनोमी बनेको देखिन्छ। अब यही कुरा मुस्ताङसँग जोडेर हेरौँ। मुस्ताङमा पर्यटन पहिले नै ठूलो आकारमा छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 11 महिनामै मुस्ताङमा 7 लाखभन्दा बढी पर्यटक पुगेका थिए। त्यसमध्ये 4,60,000 भन्दा बढी नेपाली र करिब 2,45,000 विदेशी थिए। अझ विदेशी पर्यटकको संख्या पनि तीव्र रूपमा बढिरहेको छ। चालु आर्थिक वर्षको सोही अवधिमा विदेशी पर्यटक आगमन अघिल्लो वर्षको तुलनामा 81.84%ले बढेको तथ्याङ्क सार्वजनिक भएको छ। भारतीय पर्यटकको संख्या बढ्नु त्यसको एउटा महत्त्वपूर्ण कारण देखिएको छ। अर्थात् मुस्ताङलाई अहिले बालेनले पर्यटन गन्तव्य बनाइदिनु पर्ने अवस्था छैन। मुस्ताङ पहिले नै गन्तव्य हो, तर बालेनको यात्रा त्यस गन्तव्यलाई सामाजिक सञ्जालको नयाँ पुस्तासम्म पुर्याउने एउटा अतिरिक्त अवसर बन्न सक्छ। उनी पोखरामा बसेका बेला पोखराका दृश्य देखे, स्थानीय खाना खाए, स्थानीय व्यवसायीसँग भेटिए वा पोखराको पर्यटनबारे केही पोस्ट गरे भने त्यसले पोखराको प्रचार गर्न सक्छ। त्यसपछि मुस्ताङ पुग्दा उनले त्यहाँको प्राकृतिक सौन्दर्यसँग स्थानीय जीवन, खाना, संस्कृति, होटल, होमस्टे, स्थानीय उत्पादन र पर्यटकीय गतिविधिलाई आफ्नै सामाजिक सञ्जाल मार्फत देखाए भने त्यसको रिच सामान्य पर्यटन विज्ञापनभन्दा निकै फरक हुन सक्छ। किनभने बालेनको सामाजिक सञ्जालमा ठूलो अडियन्स छ। उनको फेसबुक, इन्स्टाग्राम, एक्स र युट्युब लगायतका प्लेटफर्ममा ठूलो सङ्ख्यामा फलोवर्स रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समेत उल्लेख गरेका छन्। अब कल्पना गरौँ, मुस्ताङको कुनै स्थानीय चिज, स्याउ, सुकुटी, फापरको परिकार वा स्थानीय उत्पादन बालेनको हातमा देखियो। जोमसोमको कुनै सानो होटल वा क्याफे उनको फोटोमा आयो। मुक्तिनाथ, कागबेनी, मार्फा वा उपल्लो मुस्ताङको कुनै दृश्य उनको सोसल मिडियामा पुग्यो। त्यही सामग्री हेर्ने हजारौँ लाखौँ मानिसमध्ये केहीले अर्को पटकको घुमाइमा मुस्ताङ जाऊ भन्ने योजना बनाउन सक्छन्। यही नै डिजिटल पर्यटन प्रचारको शक्ति हो। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा पनि छ। बालेनको एउटा फोटोले मुस्ताङमा पर्यटकको संख्या कति बढ्यो भनेर अहिले नै भन्न सकिँदैन। त्यसका लागि भ्रमण अघिको र भ्रमण पछिको पर्यटक संख्या, होटल अकुपेन्सी, यातायातको माग र स्थानीय उत्पादनको बिक्री लगायतका तथ्याङ्कको तुलना गर्नुपर्छ। त्यसैले अहिले भन्न मिल्ने कुरा यति नै हो, मुस्ताङमा पर्यटनको आधार पहिले नै बलियो छ। बालेनको भ्रमणले त्यसमा नयाँ पर्यटक सिर्जना गर्छ कि गर्दैन त्यो भविष्यले देखाउनेछ। तर उनले आफ्नो ठूलो डिजिटल रिच मार्फत मुस्ताङलाई कसरी प्रस्तुत गर्छन् त्यो चाहिँ महत्त्वपूर्ण हुन सक्छ। किनकि आजको पर्यटनमा पर्यटकलाई गन्तव्यबारे जानकारी दिन केवल ब्रोसर चाहिँदैन। कहिलेकाहीँ एउटा फोटो नै ब्रोसर बन्छ, एउटा भिडियो नै विज्ञापन बन्छ र एउटा चर्चित व्यक्तिको यात्रा नै पर्यटनको टेलर बन्न सक्छ। यदि उनले गन्तव्यसँगै स्थानीय अर्थतन्त्रलाई पनि देखाउन सके, उनको यो निजी भ्रमण मुस्ताङका लागि अप्रत्यक्ष रूपमा एउटा ठूलो प्रमोसनल अपर्च्युनिटी बन्न सक्छ र त्यसको फाइदा केवल मुस्ताङले होइन, पोखरादेखि बेनी, जोमसोमदेखि मुक्तिनाथसम्मको पर्यटन श्रृङ्खलाले लिन सक्छ।